नमस्कार, आज हामी तीनवटा एकदमै फरक तर महत्वपूर्ण संकटहरूबारे कुरा गर्दैछौँ। एकातिर अफगानिस्तानमा विनाशकारी भूकम्प गएको छ, अर्कोतिर नेपालमा राजनीतिक गतिरोध छ अनि एउटा स्वास्थ्य संकट पनि फैलिरहेको छ। यी तीनै घटनाले एउटा साझा प्रश्नतर्फ सोच्न बाध्य गनाउँछ, आखिर यस्ता संकटहरूको लागि हाम्रो तयारी कस्तो छ त? ल, सबैभन्दा पहिले अफगानिस्तानको कुरा गरौँ। त्यहाँ गएको शक्तिशाली भूकम्पमा ज्यान गुमाउनेको संख्या 800 नागिसकेको छ र यो त भर्खरको प्रारम्भिक आँकडा मात्रै हो। यसले नै त्यहाँको अवस्था कति भयावह छ भनेर देखाउँछ। अब नेपालतिर हेर्दा यहाँ पनि स्थिति सहज छैन। एकातिर निजामती कर्मचारीको अवकाशको उमेरलाई लिएर संसदमा कुरा मिल्न सकेको छैन, जसले गर्दा एउटा ठूलो गतिरोध पैदा भएको छ। अर्कोतिर वीरगञ्जमा हैजाको प्रकोप फैलिरहेको छ। आउनुहोस्, आज यी तीनवटै विषयलाई अलिक गहिरिएर हेरौँ। ल, पहिलो खण्डमा अफगानिस्तानको यही भूकम्पको कहरबारे कुरा गरौँ। त्यहाँ 6 रेक्टर स्केलको भूकम्पले साँच्चीकै ठूलो मानवीय संकट निम्त्याएको छ। क्षतिको जुन प्रारम्भिक विवरण आएको छ त्यो साँच्चै नै दुःखद छ। हेर्नुहोस् न, तालिबान अधिकारीहरूका अनुसार अहिलेसम्म 800 भन्दा बढीको ज्यान गइसकेको छ अनि 2500 भन्दा बढी घाइते छन्। समस्या के भयो भने भूकम्पको केन्द्रबिन्दु पनि पूर्वी अफगानिस्तानको एकदमै विकट कुनार भन्ने प्रान्तमा पर्यो। यसले गर्दा उद्धारको काममा झनै ठूलो जटिलता थपिएको छ। तर प्रश्न उठ्छ, उद्धारको काम किन यति धेरै चुनौतीपूर्ण भइरहेको छ त? हो, यसका पछाडि धेरै कारणहरू छन्। पहिलो कुरा त भूकम्प गएको ठाउँ नै एकदमै दुर्गम र पहाडी छ। त्यसमाथि पहिरोले बाटोहरू सबै बन्द छन्। अब यस्तो अवस्थामा न त त्यहाँबाट सही सूचना बाहिर आउन सकेको छ, न त बाहिरबाट राहत सामग्री नै पुग्न सकेको छ। अवस्था यस्तो छ कि कतिपय ठाउँमा त हेलिकप्टरबाट उद्धार गर्नुको विकल्प नै छैन। यो अवस्था कति गम्भीर छ भन्ने कुरा बीबीसीका एकजना संवाददाताको भनाइले झनै प्रष्ट पार्छ। उहाँले के भन्नुभएको छ भने भूकम्प गएको ठाउँ यति दुर्गम छ कि त्यहाँ आपतकालीन सेवा पुग्न त गाह्रो छँदैछ, त्यहाँबाट के भइरहेको छ भनेर सूचना पाउन समेत मुस्किल छ। मतलब त्यहाँको विकटता र सञ्चारको अभाव दुवै ठूलो समस्या बनेको छ। अनि दुःखको कुरा के हो भने यो कुनै पहिलो पटक भएको घटना होइन। सन् 2022मा पनि ठिक यही क्षेत्रमा यस्तै भूकम्प गएको थियो। त्यतिबेला लगभग 1000 मानिसको ज्यान गयो। अनि समस्या के थियो, त्यतिबेला पनि उद्धारमा यस्तै कठिनाईहरू थिए। यसले के देखाउँछ भने यो क्षेत्र भूकम्पीय जोखिममा त छ नै, तर वर्षौं बित्दा पनि राहत र उद्धारका चुनौतीहरू भने जस्ताको तस्तै छन्। ल, अब अफगानिस्तानबाट नेपालको राजनीतिक विषयतिर लागौं। यहाँ अहिले निजामती सेवा विधेयकलाई लिएर ठूलो विवाद चलिरहेको छ। खासमा सबैभन्दा ठूलो विवादको जड भनेको अवकाश पाउने उमेरलाई लिएर हो। त्यसो भए आखिर विवादको जड के हो त? कुरा एकदमै सरल छ, तर गाँठो परेको छ। सरकार चाहन्छ अवकाशको उमेर यो वर्ष 59 वर्ष बनाउने अनि अर्को वर्षदेखि 60 वर्ष पुर्याउने। तर संसदीय समितिले भने यस अगाडि नै 58 वर्षबाट सुरु गरेर बिस्तारी बढाउने कुरामा सहमति जनाइसकेको थियो। हो, यही दुईवटा प्रस्ताव बीच कुरा नमिलेर विधेयक नै अड्किएको छ। तर प्रश्न यो हो कि यो विधेयकमा यति धेरै ढिलासुस्ती किन? के यो सामान्य प्राविधिक मतभेद मात्रै हो कि यसको पछाडि अरू नै केही खेल छ?
हो, यही प्रश्नको जवाफ खोज्ने क्रममा विपक्षी सांसद झक्कु प्रसाद सुवेदीको एउटा भनाइले ठूलो तरङ्ग ल्याएको छ। उहाँ के भन्नुहुन्छ भने, हामीले बुझेका छौँ सत्तामा रहेका दलहरूको स्वार्थ मिलेको छ। यो कुनै संयोग होइन, यो योजनाबद्ध रूपमा नै आएको हो। अब यो भनाइले त राजनीतिक शङ्कालाई झनै बलियो बनाइदियो नि, होइन त?
त्यसो भए विपक्षीको आशंका खासमा के हो त? उनीहरूको आरोप सिधा छ, यो ढिलाइ सरकारका नजिकका केही उच्च पदस्थ कर्मचारीहरूलाई फाइदा पुर्याउनको लागि मात्रै गरिएको हो। कसरी? उमेरको हद 79 वर्ष बनाउने बित्तिकै उनीहरूले थप एक वर्ष जागिर खान पाए। अनि अर्को कुरा, यसले अवकाश पाएपछि राजनीतिक नियुक्ति लिन नपाइने जुन कुलिङ अफ पिरियडको व्यवस्था छ, त्यसलाई पनि छल्न मद्दत गर्छ। विपक्षीको त यो विधेयक नै रोक्ने नियत हो भन्ने गम्भीर आरोप छ।
अब राजनीतिक विवादबाट तेस्रो र अन्तिम विषयतिर लागौं। यो हो दक्षिणी सहर वीरगञ्जमा फैलिएको हैजाको प्रकोप। यो अहिलेको लागि एउटा गम्भीर सार्वजनिक स्वास्थ्य सङ्कटको अवस्था हो।
प्रकोपको पछिल्लो आँकडा हेरौँ है त। अहिलेसम्म कुल 879 जनामा संक्रमण देखिएको छ।
राम्रो कुरा के हो भने यसमध्ये 765 जना निको भइसक्नु भएको छ, तर 114 जना अझै पनि अस्पतालमै उपचार गराइरहनु भएको छ, जसले देखाउँछ कि अवस्था अझै पनि गम्भीर नै छ।
स्वास्थ्य अधिकारीहरूले के भनिरहनु भएको छ भने नयाँ संक्रमितहरू थपिने क्रम चाहिँ बिस्तारै घट्दै गएको छ। यो पक्कै पनि एउटा सकारात्मक संकेत हो, तर खतरा पुरै टरिसकेको भने छैन। त्यसैले एकदमै धेरै सतर्कता अपनाउनु जरुरी छ।
त्यसो भए यस्तो बेलामा सुरक्षित कसरी रहने त? हेर्नुस्, हैजाबाट बच्ने उपायहरू एकदमै सरल छन्, तर यति प्रभावकारी छन् कि तिनले ज्यानै बचाउन सक्छन्। पहिलो र सबभन्दा महत्त्वपूर्ण कुरा पानी। पिउने पानीलाई कम्तीमा 3 देखि 5 मिनटसम्म उमालेर मात्रै पिउनुपर्छ। यसो गर्दा कीटाणुहरू मर्छन्। दोस्रो, खाना खानु अघि साबुन पानीले मिचिमिची हात धुने। यो सानो बानीले संक्रमणको जोखिम आधा घटाइदिन्छ। अनि भाँडाकुँडा र भान्सा सफा राख्ने, विशेष गरी घरमा बालबालिका र वृद्धवृद्धाहरू हुनुहुन्छ भने झनै ध्यान दिनुपर्छ। हो, यिनै सामान्य देखिने बानीहरूले नै यस्तो महामारीबाट बचाउँछन्।
ल, आज हामीले तीनवटा बिल्कुलै फरक फरक संकटहरूलाई हेर्यौं। एउटा प्राकृतिक विपद, अर्को राजनीतिक विवाद अनि तेस्रो सार्वजनिक स्वास्थ्य महामारी। तर यी तीनवटै घटनाले हामीलाई एउटै साझा प्रश्न सोध्न बाध्य बनाउँछन्।
चाहे त्यो अफगानिस्तानको भूकम्पले देखाएको उद्धारको चुनौती होस् या नेपालको राजनीतिक दाउपेचले निम्त्याएको प्रणालीगत कमजोरी वा वीरगञ्जको हैजाले छल्लङ्ग पारेको हाम्रो स्वास्थ्य पूर्वाधारको अवस्था, यी सबैले हामीलाई एउटै ऐना देखाइरहेका छन् र सोधिरहेका छन्, के हामी यस्ता सङ्कटहरूको सामना गर्न साँच्चै तयार छौँ त? यो प्रश्नमाथि गम्भीर भएर सोच्ने बेला आएको छ।
बीबीसी नेपाली सेवाको साँझपखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा अफगानिस्तानमा भूकम्पमा ज्यान गुमाउने मानिसहरूको संख्या 800 नाघ्यो, सडकहरू अवरुद्ध हुँदा उद्धार कार्यमा कठिनाई।
Rescue and relief operations are going to take time.
उद्धार र राहत कार्यमा समय लाग्ने देखिन्छ।
We have on our way
निजामती कर्मचारीको नयाँ अवकाश उमेर हद लागू गर्ने प्रक्रियाबारे सरकार र संसदबीच मतभेद।
मन्त्रीजीले के स्वीकार गर्नु पर्यो समितिले गरेको कुराहरू, कि मान्य सदस्यले एक वर्षलाई मानेर जानु पर्यो, त्यही विषयमा मात्रै जिद्दी भएको हो।
निजामती विधेयकमाथिको छलफलबारे एक रिपोर्ट र हैजाको चपेटामा परेको वीरगञ्जको पछिल्लो अवस्थाबारे चर्चा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। पूर्वी अफगानिस्तानमा गएको 6 म्याग्निट्युडको भूकम्पमा परी अहिलेसम्म 800 जना भन्दा बढी व्यक्तिको ज्यान गएको तालिबान अधिकारीहरूले बताएका छन्। मृत्यु हुनेमा धेरैजसो कुनार प्रान्तका रहेका बताउँदै प्रवक्ता जबीहुल्लाह मुजाहिदले भूकम्पमा परी 2500 जना भन्दा बढी घाइते भएका जनाए। बीबीसी संवाददाता अजादेह मोसिरी भन्छिन्,
This is an area that is extremely mountainous, and so not only is it difficult for emergency teams and aid organizations to get in,
भूकम्प गएको इलाका एकदमै दुर्गम पहाडी क्षेत्र हो। त्यो भएर आपतकालीन सेवा तथा सहायता कर्मीहरूलाई मात्रै पुग्न गाह्रो भइरहेको छैन कि त्यहाँबाट सूचना पाउन समेत गाह्रो छ। बीबीसी संवाददाता अधिकारीहरूले कतिपय गाउँ पूर्ण रूपमा क्षतिग्रस्त भएका र कतिपयमा ठूलो क्षति भएको बताएका छन्। संयुक्त राष्ट्रसंघको बालबालिका हेर्ने निकाय युनिसेफले आफ्ना स्थानीय टोलीहरूले अधिकारीहरूसँग मिलेर भूकम्पका कारण नराम्ररी प्रभावित भएका स्थानहरूको पहिचान गर्ने प्रयास थालेको जनाएको छ। आइतबार मध्यरात सुरु हुनुभन्दा केही मिनट अघि भूकम्प गएको थियो। भूकम्पले काबुलदेखि पाकिस्तानको राजधानी इस्लामाबादसम्मका घरहरू हल्लाएको थियो। युरोपेली केन्द्रीय ब्याङ्ककी प्रमुख क्रिस्टिन लागर्डले राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी केन्द्रीय ब्याङ्कको स्वतन्त्रतालाई कमजोर पारेमा त्यसले विश्व अर्थतन्त्रमा गम्भीर खतरा निम्त्याउने चेतावनी दिएकी छन्। अमेरिकी केन्द्रीय ब्याङ्कका प्रमुख जेरोम पावेलले ब्याजदरमा कटौती नगरेकामा ट्रम्पले उनी विरुद्ध निरन्तर आक्रमण गर्दै आएका छन्। ट्रम्पले पावेललाई मूर्ख भन्दै उनलाई पदबाट हटाउने चेतावनी समेत दिएका छन्। पावेललाई हटाउन ट्रम्प सफल भएमा त्यो अमेरिकी र विश्व अर्थतन्त्रका लागि समेत चिन्ताको विषय हुने लागर्डले फ्रेन्च रेडियोसँग बताइन्। बुल्गेरियाबाट प्राप्त विवरणहरूका अनुसार युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायन सवार विमानलाई आकस्मिक अवतरण गराइएको छ।
रुसले जीपीआरएसमा अवरोध पुर्याउँदा त्यसो गरिएको बताइएको छ। गन्तव्य विमानस्थलसम्म पुग्न नेभिगेसन प्रणालीले काम गर्न सकेन। त्यसपछि उनी सवार विमानलाई प्लोवदिव सहरमा अवतरण गराइएको हो। चीनको बन्दरगाह सहर तियान्जिनमा संघाई कोअपरेसन अर्गनाइजेसन एससीओको शिखर बैठकका क्रममा चिनिया, भारतीय र रुसी नेताहरू एकदम मित्रवत रूपमा प्रस्तुत भएका देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हात समातेर चिनिया राष्ट्रपति सी जिनपिङलाई चुटकिला सुनाइरहेका देखिन्छन्। सीले अपमानपूर्ण व्यवहारहरूलाई चुनौती दिने बताएका छन्। उनको यो अभिव्यक्तिलाई ट्रम्पतर्फ इशारा गरेको रूपमा अर्थ्याइएको छ, जसले भारतसहित कयौं देशमाथि चर्को ट्यारिफ लगाएका छन्। र जापानमा मानिसहरूले भालु अथवा अरू खतरनाक जनावरबाट आक्रमणमा पर्ने खतरा भए तिनलाई मार्न पाउने भएका छन्। वन्यजन्तु सुरक्षा सम्बन्धी कानून अन्तर्गत जापानमा जनावरहरू मार्नु प्रतिबन्धित छ, तर आवासीय क्षेत्रहरूमा जनावरले आक्रमण गर्ने घटना बढ्दै गएपछि कानूनमा परिवर्तन गरिएको हो। सुरक्षा उपायहरू सुधार्न प्रहरी तथा स्थानीय सिकारी संगठनहरूसँग सहकार्य गर्न स्थानीय काउन्सिलहरूलाई प्रोत्साहित गर्दै आइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। पूर्वी अफगानिस्तानमा गएको भूकम्पमा परी ज्यान गुमाउने मानिसहरूको संख्या 800 नाघेको छ भने 2500 जना भन्दा बढी घाइते भएका तालिबानको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। प्रवक्ता जबीहुल्लाह मुजाहिदका अनुसार ज्यान गुमाउनेहरूमध्ये अधिकांश कुनार प्रान्तका हुन्। स्थानीय समय अनुसार गएराती 11:45 बजेतिर 6 म्याग्निट्युडको भूकम्प गएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
भूकम्पको केन्द्रबिन्दु अफगानिस्तानको पाँचौं ठूलो सहर जलालाबाददेखि 27 किलोमिटर टाढा जमिनभन्दा 8 किलोमिटर मुनि रहेको विवरणमा जनाइएको छ। अधिकारीहरूका अनुसार केही गाउँहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने केही गाउँमा ठूलो क्षति भएको छ। एकदमै पहाडी क्षेत्रमा गएको भूकम्प पछिको अवस्थाबारे बीबीसी संवाददाता योगिता लिमई भन्छिन्,
Rescue and relief operations are going to take time.
उद्धार र राहत कार्यमा समय लाग्ने देखिन्छ।
We have on our way here a few being loaded with supplies that the Taliban government was trying to move.
हामीले सामान बोकेका केही ट्रकहरू प्रभावित क्षेत्रतर्फ जाँदै गरेका देख्यौं। भूकम्पले केन्द्रबिन्दु बनाएको क्षेत्रमा पुग्न helicopter परिचालन गरिएको छ। बीबीसी संवाददाता योगिता लिमय। प्रभावित क्षेत्रमा परकम्पहरू गइरहेका छन्। भूकम्पका कारण पहाडी क्षेत्रमा पहिरोले सडकहरू अवरुद्ध भएका छन् भने उद्धार कार्य पनि प्रभावित भएको छ। दुर्गम क्षेत्रमा उद्धार कार्यमा सघाउन तालिबान अधिकारीहरूले अन्तर्राष्ट्रिय मानवीय सहायताहरूलाई आग्रह गरेका छन्। पहिरो र बाढीका कारण त्यहाँका कतिपय भूकम्प प्रभावित क्षेत्रमा हवाई उद्धार मात्र सम्भव देखिएको छ। तालिबान सरकारले दुर्गम क्षेत्रमा उद्धार गर्न तथा प्रभावित क्षेत्रमा मानिसहरूसम्म पुग्न हेलिकप्टरहरू प्रयोग गरेको छ। नाङ्गरहार प्रान्तमा दर्जनौंको संख्यामा स्वयंसेवकहरूले रक्तदान गरेका छन्। भूकम्पले काबुलदेखि पाकिस्तानको राजधानी इस्लामाबादसम्मका भवनहरू हल्लाएको बताइएको छ। भूकम्पले बढी प्रभावित कुनार क्षेत्रको झण्डै 90% भूभाग पहाडी छ। संयुक्त राष्ट्रसंघको बालबालिका हेर्ने निकाय युनिसेफले आफ्ना स्थानीय टोलीहरूले अधिकारीहरूसँग मिलेर भूकम्पका कारण नराम्ररी प्रभावित भएका स्थानहरूको पहिचान गर्ने प्रयास थालेको जनाएको छ। उसका अनुसार त्यस्ता स्थानमा सहायता सामग्रीहरू पठाउने तयारी भइरहेको छ। युनिसेफको काबुल स्थित कार्यालयबाट बीबीसीसँग कुरा गर्दै सलाम अल जानवीले भूकम्पबाट सर्वाधिक क्षति पुगेका स्थानहरूमा सयौं घरहरू ध्वस्त भएका हुन सक्ने तर त्यहाँसम्म पुग्ने सडक मार्ग अझै अवरुद्ध भएको बताए। उक्त निकायले स्वास्थ्य, बालबालिकाको सुरक्षा, पानी र सफाईलाई प्राथमिकतामा राखेको छ। अफगान नागरिकहरू भूकम्पसँग अभ्यस्त भए पनि आकस्मिक प्रतिकार्यको महत्व नघट्ने उनले बताए। यसअघि सन् 2022मा गएको भूकम्पमा पनि यस्तै कठिनाईहरू देखिएका थिए। त्यसबेला भूकम्पमा परी करिब 1000 जनाको ज्यान गएको थियो। पहिरोका कारण दुर्गम गाउँहरूमा खोज र उद्धार प्रयासहरू अवरुद्ध भएपछि हवाई मार्ग प्रयोग गर्नु परेको थियो।
अब अर्को विषय। 3 दशक अघि घटाइएको निजामती कर्मचारीको अवकाश उमेर पुनः बढाउने तयारी भइरहँदा यसलाई लागू गर्ने प्रक्रियामा भने सरकार र संसदबीच मतभेद देखिएको छ। मतभेदसँगै संघीय निजामती सेवा विधेयकबारे राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले आज कुनै निर्णय गर्न सकेन। संघीय निजामती सेवा विधेयकको परिमार्जित प्रतिवेदन आज संसदको माथिल्लो सदनमा पेश गर्ने कार्यसूची थियो। उक्त विधेयक भोलिसम्म माथिल्लो सदनबाट पारित नभए तल्लो सदनले यसअघि पारित गरेकै स्वरूपमा कानून बनाउन राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने बताइएको छ। सुनौ एक रिपोर्ट।
समय सीमाको दबावमा आजै विधेयक परिमार्जन सहितको प्रतिवेदन सभामा बुझाउने तयारी गरेको समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले समय माग गरेपछि भोलि मात्रै प्रतिवेदन बनाउने निर्णय गरेको छ। विधेयक ऐन बनेर लागू भएको तेस्रो आर्थिक वर्षबाट 60 वर्ष पूरा भएपछि निजामती कर्मचारीले सेवाबाट अनिवार्य अवकाश पाउने व्यवस्था प्रतिनिधि सभाले गरेको छ। उक्त सभाको राज्य व्यवस्था तथा सुशासन समितिले चरणबद्ध रूपमा अवकाशको उमेर हद लागू गर्ने र ऐन जारी भएको साल 58 वर्षकै उमेरमा अवकाश हुने व्यवस्था पारित गरेको थियो। तर राष्ट्रिय सभामा मन्त्री नेउपानेले यो वर्षबाटै अवकाश उमेर 59 र साउनबाट 60 बनाउन प्रस्ताव गरेपछि समितिले निर्णय लिन नसकेको हो। समिति सभापति तुलसा दाहाल भन्छिन्,
मान्य मन्त्रीज्यूले टाइम माग्नुभयो, मलाई केही समय दिनु भनेर माग्नुभयो, अनि उहाँलाई समय दिएको छौँ। भोलि हामी 9 बजे बस्छौँ। प्रतिवेदन करिब करिब तयारी नै छ। अब त्यही एउटा दफा 58को उमेरको विषय मात्रै बाँकी रहेको छ। 58 59 60 भनेर प्रतिवेदन प्रतिनिधि सभाबाट आएको छ। अनि यहाँ मान्यज्यूले त्यसलाई स्वीकार गर्ने भनेर अगाडि बढिसकेको हामी अब त्यही विषयमा मन्त्रालयले त्यसलाई अलिकति सच्याउँ भन्ने कुरा आएको हुनाले त्यसलाई थापिराखेका छौँ।
अब यो भोलि केही गरी टुङ्गो लागेन भनेदेखि चाहिँ यो कुलिङ अफ पिरियडको व्यवस्था नै तलमाथि हुन सक्छ कि भनेर राष्ट्रिय सभाका केही सदस्यहरूले चिन्ता व्यक्त गरिराख्नु भएको पाइयो। त्यो चिन्ता लिनुपर्ने अवस्था हो कि होइन? यो
जस्तो छ, मान्य मन्त्रीजीले के स्वीकार गर्नु पर्यो या समितिले गरेको कुराहरू कि मान्य सदस्यले एक वर्षलाई मानेर जानु पर्यो, त्यही विषयमा मात्रै जिद्दी भएको हो। अरू विषयवस्तु हाम्रो सकिएको छ। त्यसले गर्दाखेरि यो अड्किँदैन होला जहाँसम्म मलाई लाग्छ, अड्काउनु हुँदैन भन्नेमै छु म पनि।
कतिपय सदस्यहरूले चाहिँ उच्च पदस्थ कर्मचारीहरूको दबावमा पर्नु भएको हो कि भन्ने कुरा पनि गर्नुहुन्छ।
त्यो त मलाई त कसैले त्यस्तो भन्न आउनु भएको छैन। मान्य मन्त्रीज्यूको नै एउटा विषयलाई यसो पुनर्विचार गरौँ भन्ने कुरो भएको हुनाले मैले समितिका साथीले नगरौँ भन्नुभएको थियो। सभापतिको हैसियतले टाइम दिउँ, भोलि हामी चाहिँ बरु अलिक गहिरेर छलफल गरौँला भनेर पटक पटक गरेँ। भोलि त्यस्तो नअड्केला। पहिला त मान्य मन्त्रीले के कुरा ल्याउनुहुन्छ त्यो सुन्छु, त्यसपछि समितिका मान्यज्यूको कुरा सुनेर म अगाडि बढ्छु।
राष्ट्रिय सभाले पाएको समय घर्किनै लाग्दा समितिमा सरकारका तर्फबाट सरोकारवाला मन्त्री नेउपानेले समय माग गरेपछि विपक्षी दलका सांसदहरू सशंकित भएका छन्। विधायन व्यवस्थापन समितिका सदस्य रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी भन्छन्,
पहिलो कुरा, कुलिङ पिरियड लागू भइसकेपछि अहिले जो कर्मचारी उहाँहरूको नजिक हुनुहुन्छ उहाँहरूलाई राजनीतिक नियुक्ति पनि कुलिङ पिरियडले गर्दा दिन नसकिने भयो र 58 वर्ष कायम गर्दा उहाँहरूको जागिर जाने भयो। तर 59 वर्ष गरेपछि एक वर्ष उहाँले जागिर खान पाउनुहुन्छ भनेर उहाँहरूको स्वार्थमा दुवै पार्टीको स्वार्थ मिलेको हो भन्ने हामीले बुझेका छौँ। र अर्को कुरा, हिजो जसरी प्रतिनिधि सभाबाट पास गर्ने बेलामा कुलिङ पिरियड सम्बन्धी योजनाबद्ध रूपमा बदमासी गरियो, तर अहिले यो त विधेयकै राष्ट्रिय सभामा पेसै नगर्नको लागि यो योजनाबद्ध रूपमा आएको हो कि भन्ने हामीलाई गम्भीर आशंका छ।
समितिको आजको बैठकमा प्रतिपक्षी सांसदहरूले टुङ्गिसकेको विषयमा मन्त्रीलाई पर्खिरहनु नपर्ने धारणा राखे पनि सत्तापक्षका सांसदहरूले मन्त्रीलाई समय दिनुपर्ने अडान लिएका थिए। यसबारे मन्त्री नेउपानेसँग प्रतिक्रिया लिने बीबीसी नेपाली सेवाको प्रयास सफल हुन सकेन। तर विपक्षीहरूको आशंकाबारे सोधिएको प्रश्नमा समिति सदस्य समेत रहेका सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक गोपाल भट्टराईले भने,
आशंका गर्नु त जे पनि पाइयो, त्यस्तो केही होइन। कुलिङ अफ पिरियडमा चाहिँ हामी सहमति नै गऱ्यौँ होइन, त्यो पनि संशोधन थियो। जुन विषयमा सहमति हुन सकेको छैन त्यसमा छलफल भइरहेछ। छलफल भइसकेपछि अब त्यो के गर्ने भन्ने त्यतिखेर होला नि। सरकारको प्रस्तावलाई चाहिँ मानिदिनुहुन्छ भन्ने नै छ।
यसअघि अघिल्लो संसदको कार्यकालभरि निजामती विधेयकमा सहमति जुट्न नसकेपछि विधेयक निष्क्रिय भएको थियो। सरकारले संसदको यो कार्यकाल सुरु भएको एक वर्षपछि पुनः दर्ता गरेको विधेयक 1.5 वर्षसम्म पनि पारित हुन सकेको छैन। अब अर्को विषय। नेपालको दक्षिणी शहर वीरगञ्जमा हैजा फैलिनुको कारण यकिन नभइराखेका बेला आज स्थलगत अनुगमनका निम्ति पुगेका गृहमन्त्री रमेश लेखकले अनुसन्धानका निम्ति विज्ञहरूको थप टोली परिचालन गर्ने बताएका छन्। वीरगञ्ज बाहेक पछिल्लो समय पर्साकै पोखरिया नगरपालिकामा समेत हैजाका बिरामीहरू फेला परेका छन्। उपचारपछि निको भएर घर फर्किनेहरूको संख्या दिनहुँ बढ्दै गए पनि उच्च सतर्कताको खाँचो कायमै रहेको स्वास्थ्य अधिकारीहरू बताउँछन्। सुनौ वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
करिब 11 दिनदेखि वीरगञ्जमा झाडा पखाला र हैजा प्रभावित बिरामीहरू अस्पताल भर्ना हुने क्रम जारी छ। यसै क्रममा आजसम्ममा पर्साका अस्पतालहरूमा 879 जना हैजा प्रभावित बिरामी भर्ना भएर उपचार गराएकोमा 765 जना उपचारपछि निको भएर घर फर्किएका छन्। त्यस्तै 114 जनाले वीरगञ्ज लगायत पर्साका विभिन्न अस्पतालमा उपचार गराइरहेका छन् भने आइतबार मात्रै झाडा पखाला र हैजा प्रभावित 28 जना नयाँ बिरामीहरू अस्पताल भर्ना भएको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा छ। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास भन्छन्,
11औं दिनमा केसहरूको ट्रेन्ड चाहिँ घट्दो अवस्थामा छ। प्रतिदिन यो झाडा पखाला लागेर आएको एउटै लोकालिटीबाट आएकोहरू कतिपय टेस्ट पनि गर्दैनौँ। हामीलाई अहिले निःशुल्क औषधि दिनलाई गाह्रो छैन।
वीरगंजको एक वडाबाट फैलिन सुरु भएको झाडा पखाला र हैजाको प्रकोप अन्य पालिकाहरूमा फैलिन नदिन सचेतना अभियानका साथै विभिन्न व्यवस्थापन समेत गरिएको बताउँछन् स्वास्थ्य कार्यालय पर्साका निमित्त प्रमुख विनोद झा।
अब अहिलेसम्म पानीकै कारणले भन्नुपर्दा चाहिँ प्रमाणको आधारमा त बोल्न सकिन्न। पालिकामा हामीले चाहिँ आरडिटी किट र केही मात्रामा औषधि पनि पठाइसकेका छौँ। उहाँहरूले चाहिँ एकदम लागि पर्नु भएको छ, एकदम स्ट्यान्ड बाई बस्नु भएको छ।
हैजा र झाडा पखालाका बिरामीहरू दिनहुँ अस्पताल भर्ना हुने र उपचारपछि केही घर फर्किने क्रम चलिरहँदा सतर्कता भने उच्च स्तरमा अपनाउनु पर्ने बताउँदै वीरगंज हेल्थ केयर हस्पिटलका डाक्टर अनुपम उपाध्यायले भने,
जति पनि सप्लाईको पानीहरू छ त्यो सप्लाईको पानीलाई कम्तीमा 3 मिनटदेखि 5 मिनटसम्म उमालेर त्यसलाई फेरि नर्मल बनाएर खान चाहिँ बच्न सकिन्छ। साबुनले हात मात्र सफा गर्ने होइन, जुन भाँडामा हामी खाना खान्छौँ त्यो भाँडा पनि सफा हुनु पर्यो, किचन एकदम राम्ररी सफा हुनु पर्यो। त्यो वाटर सप्लाईलाई चाहिँ क्लोरिनेट गर्ने एकदम जरुरी छ। बच्चाहरूलाई अनि वृद्धहरूलाई सरसफाइमा ध्यान जरुरी छ।
यसअघि विक्रमसम्म 2072 सालमा वीरगंजमा हैजाको प्रकोप देखिएको भए पनि यसपटकको प्रकोपलाई गम्भीर रूपमा लिइएको बताइएको छ। माधुरी महतो, बीबीसी, वीरगंज।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।